नमस्कार दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनको नियमित कार्यक्रम बुल्स एन्ड बियर्समा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द, देशमा स्थायी सरकार गठन भएसँगै देश नयाँ युगमा प्रवेश गरेको छ। देशले नयाँ प्रधानमन्त्री पाएसँगै देश सङ्घीय प्रणालीमा समेत रूपान्तरित भएको छ। तथापि हालका दिनमा पुँजी बजारको अवस्था कतातिर जान्छ भन्ने आम लगानीकर्ताको चासोको विषय रहेको छ। नेपाली पुँजी बजार दैनिक जसो निरन्तर घटिरहेको छ। दर्शकवृन्द, अबका दिनमा कसरी पुँजी बजारको विकास गरिनुपर्छ, हालको अवस्थामा राजनीतिक परिवर्तनले सेयर बजारमा कस्तो प्रभाव पारेको छ, यिनै विषयवस्तुमा केन्द्रित भएर आज हामी एकजना अतिथिसँग कुराकानी गर्नेछौँ। यसका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाली पुँजी बजारका लगानीकर्ता नरेन्द्र बास्तोलाज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ नयनजी कार्यक्रम बुल्स एन्ड बियर्समा।
धन्यवाद प्रमिलाजी।
नयनजी, देशमा स्थायी सरकार गठन भइसकेको छ। स्थायी सरकार पछिको सेयर बजारमा लगानीकर्ताहरूले के आश गर्न सकिन्छ?
स्थायी सरकार भन्ने बित्तिकै लगानीकर्ताहरूले आश गर्ने धेरै कुराहरू छ। अहिलेसम्म नेपालमा राजनीतिक स्थायित्व थिएन, विकासले गति लिएको थिएन, सङ्क्रमणकालीन अवस्थालाई देखाउँदै हरेक कुराहरूको स्थायी समाधान भएको थिएन। अब स्थायी सरकार बन्दैछ, राजनीतिक सङ्क्रमण अन्त्य भएसँगै सेयर बजारको पनि विकास हुने सम्भावना छ र हुन्छ नि। त्यस कारणले गर्दाखेरि लगानीकर्ताले यो मौकामा चाहिँ यो अवसर चाहिँ धेरै मजाले अवसर पाउने जस्तो मलाई लाग्छ।
जस्तो बजार निरन्तर घटिरहेको छ हैन, अनि वाम सरकार एकतापछि बजार बढ्छ भन्ने आम लगानीकर्ताको अपेक्षा विपरीत चाहिँ बजार घटिरहेको छ, यसलाई कसरी लिनुहुन्छ यहाँले?
सुरुमा चाहिँ जब वाम गठबन्धनहरू एक ठाउँमा भएर चुनावमा जानुभयो, त्यतिखेर अर्को विपक्षी पार्टीले त्यसैलाई मुद्दा बनाएर चुनावमा गएको थियो र लोकतन्त्रवादी भन्नेहरूले चाहिँ वाम गठबन्धनको विभिन्न यसो गर्छन् उसो गर्छन् भनेर हौवा फुटा पिटाएर जनमत लिने प्रयास गरेको थियो, त्यो विफल भयो र वाम गठबन्धनको सब बहुमत आयो। अब वाम गठबन्धनले नेपालको पुँजी बजार सम्बन्धी नेगेटिभ असर गर्छ भन्ने जुन हल्ला थियो त्यो नेगेटिभै थियो र वाम गठबन्धन हुँदैन, यो क्षणिक हो र वाम गठबन्धनले सरकार बनाउँदैन भन्ने थियो, त्यो पनि क्षणिकै भयो, वाम गठबन्धन भयो, सरकार पनि बनिसक्यो। अब सबै कुराहरू स्थायी भइसके, सरकार फङ्सन पनि भइसक्यो, केही दिनमा पूर्णता पाउनेछ। पूर्णता पाइसकेपछि वाम गठबन्धनबाट बनेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नेपालको पुँजी बजारको विकास गर्ने भनेर उहाँ प्रधानमन्त्री हुनुभन्दा अगाडि नै प्रतिबद्धता जनाउनु भएको छ र नेपालको पुँजी बजारलाई विकास गर्नुपर्ने धेरै कुराहरूको आवश्यकता छ। त्यसकारण गर्दा लगानीकर्ताले अबको यो सरकारप्रति धेरै नै आश गर्नुपर्ने अवस्था छ र आशको निराश हुने अवस्था पनि नहोला मेरो बुझाइमा।
जस्तो नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले विगतमा पुँजी बजारको विकासका लागि विभिन्न प्रतिबद्धता पनि जाहेर गर्नुभएको थियो हैन, त्यो प्रतिबद्धता अनुसार नेपाली पुँजी बजारमा लगानी गर्दाखेरि ढुक्क हुने स्थिति कस्तो रहेको छ त?
हजुर हजुर, यस्तो छ। अब उहाँहरूले प्रतिबद्धता जनाइसकेपछि गर्न नसक्ने अवस्था छैन र पहिलाको जस्तो 7 महिना 9 महिना 10 महिनाको सरकार होइन, उहाँ अब कन्टिन्यू 5 वर्षको स्थायी सरकार हो र कुनै पनि बहाना बनाएर उहाँले पुँजी बजारको विकासलाई पछि धकेल्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि उहाँ बाध्य हुनुहुन्छ र उहाँले गर्नु पनि हुन्छ, किनभने उहाँमाथि एउटा आरोप, ठुलो आरोप पनि लागिसकेको छ। वाम गठबन्धन भइसकेपछि नेपालको पुँजी बजार ध्वस्त हुन्छ र नेपालको विकास हुँदैन भन्ने थियो, त्यसको लागि पनि उहाँले केही गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
जस्तो केपी ओली प्रधानमन्त्री भएकै दिन नेप्से परिसूचक चाहिँ लगभग 38 अङ्कले बढेको थियो, त्यस पछाडि चाहिँ यसले गति लिन सकेन। के हो यो, वितृष्णा हो कि के हो त यो?
हो, वितृष्णा होइन, यसलाई अलिकति म के चाहिँ भन्छु, चलखेल भन्न चाहन्छु। किनभने लगानीकर्ताहरूले हेर्नुहोस्, मैले पनि देखाएको थिएँ, म पनि ब्रोकरमा गएको थिएँ, यति लगानीकर्ताहरू आउनु भएको थियो, तर त्यहाँ एउटा एकाएक नेगेटिभ म्यासेज गयो, वाम गठबन्धनको एउटा घटक माओवादी सरकारमा सामेल भएन भन्ने भयो। त्यसैलाई एउटा आड लिएर, त्यसैलाई एउटा इस्यु बनाएर चाहिँ चलखेल गर्नेहरूले चलखेल गर्दैकाले गर्दा मार्केट घट्यो। फेरि माओवादी र एमालेको चाहिँ 7 बुँदे सम्झौता भइसकेपछि केही पोजिटिभ म्यासेज त आएको थियो, तर अर्थमन्त्री को बन्ने भन्ने कुराहरू बजारमा आएकोले गर्दाखेरि मार्केट अझै घट्ने र घटाइराखेको देखि अवस्था छ। किन भन्दाखेरि यो नेगेटिभ सेन्सबाट होइन, किनभने वाम गठबन्धनलाई देखाएर मार्केटमा अलिक ठुलो क्राइसिस ल्याउने खोज्ने एउटा तत्त्वहरू छ, उनीहरूले नै खेलेको चलखेल हो यो।
जस्तो एकै दिन सेयर बजारमा 81 उछाल आउनु त लगानीकर्ताहरूको पक्कै पनि मनोबलमा केही त थियो होला नि त।
हो, पक्का पनि लगानीकर्ताहरूको मनोबल अलिक कमजोर भएकै छ, किनभने विभिन्न फ्याक्टरहरू छ। हेर्नुहोस्, यो सेयर बजार घटाउनलाई निकाल्ने टुल्सहरू धेरै छन्। कहिले भ्याटको काण्ड, कहिले प्यान, घरि के एनआरएन ल्याउने, घरि नल्याउने, घरि अनलाइन ट्रेडिङ ल्याउने, घरि नल्याउने, यी कारणहरू छन्। तीले गर्दाखेरि लगानीकर्ताहरूको मनोबल धेरै खस्केको छ। लगानीकर्ताको मनोबल परिपक्व हुनको लागि केही समय लाग्छ र यो सरकारले पुँजी बजार सम्बन्धी चाल्ने कदमहरू अब नीति तथा कार्यक्रमहरूमा आउँछ र त्यतिखेरसम्ममा मलाई लाग्छ सेयर बजारले अलिकति के आफ्नो गति लिन सक्छ। तर मार्केटमा के पनि छ भने यो पुँजी बजारलाई सपोर्ट गर्ने पोइन्टहरू ब्याङ्किङ ब्याज दरहरू हुन्छ। ब्याङ्किङ ब्याज दरहरू अलिक बढेको छ अहिले, तर कृत्रिम रूपमा भन्छु यसलाई म, किनभने ब्याज दर जब ब्याज दर घट्नु बेलामा मार्केटमा एकाएक हल्ला आयो, एनसेलको पैसा बाहिर जाँदैछ भनेर त्यसैलाई चाहिँ टेकेर चाहिँ ब्याङ्कर्सहरूले चाहिँ ब्याज दर बढाए। यसरी बढाए कि 1 2 2 3 2 4 दिनमै चाहिँ ब्याज दरको एउटा स्पिड माथि लगे। त्यसले गर्दाखेरि चाहिँ मान्छेको मनोबल झन् गिर्यो, किनभने ब्याज दरसँग सेयर बजारको प्रत्यक्ष सम्बन्ध रहन्छ। तर म के भन्छु भने ब्याज दर क्षणिक हो। अहिलेसम्म सरकारको ढिकुटीमा धेरै पैसा छ, त्यो पैसा बाहिर परिचालन हुन सकेको छैन। अब तिनटै लेभलको सरकार फङ्सन भइसकेको छ, लोकल, प्रदेश र केन्द्रीय स्तरको, र विकास हुने बेला पनि यही छ। अब जब विकास सुरु हुन्छ अनि मार्केटमा पैसा आउँछ, मार्केट तरलता बढ्दै जानेछ र ब्याज दर घट्नेछ। त्यसको साथसाथै यो सरकारले पुँजी बजार सम्बन्धी केही नियमहरू तत्काल ल्याउनु आवश्यकता छ र ल्याउँछ पनि होला। त्यस पछाडि बिस्तारो लगानीकर्ताहरूको मनोबल बढ्ने देखेको छु मैले चाहिँ।
जस्तै अहिलेको बजारलाई हेर्दा राजनीति केन्द्रित बजार भएको हो भन्न मिल्छ, के लाग्छ यहाँलाई?
अहिलेसम्म त मिल्छ। राजनीतिसँग प्रत्यक्ष सम्बन्ध नभए पनि अप्रत्यक्ष रूपमा सेयर बजारको, पुँजी बजारको इन्टरनेसनल रूपमा नि सम्बन्ध रहन्छ। तर अहिलेसम्म चाहिँ राजनीतिलाई प्रत्यक्ष असर बनाएर पुँजी बजार खेलाइएको छ नेपालमा, किनभने 5 महिना 6 महिनामा हरेक पोलिसी मेकरहरू चेन्ज हुने, सरकार चेन्ज हुने, आज यो भयो आज ऊ भयो, संविधान बन्दैछ संविधान बन्दैन छैन, चुनाव हुँदैछ चुनाव हुँदैन, यी कुराहरूलाई देखाएर फाइदा लिनेहरूले धेरै फाइदा लिए। तर अब ती कुराहरू बिस्तारो सल्झिँदै जाँदैछन्। सरकार बन्यो, स्थायी सरकार आउँदैछ, संविधान बन्यो, अब मात्रै बाँकी रह्यो पुँजी बजारको विकास गर्ने। पुँजी बजार विकास गर्न धेरै कुराहरू बाँकी छ। अझै पनि त्यही पुँजी बजारको कुराहरूलाई देखाएर चाहिँ चलखेल गर्नेहरूले र एउटा सानो सानो लगानीकर्ताहरूलाई फसाउनको लागि विभिन्न कुराहरू मार्केटमा ल्याउँछन् र त्यही कुराहरूले चाहिँ मार्केटलाई असर गरिरहेको छ जस्तो लाग्छ मलाई।
जस्तै यहाँले भन्नुभयो कि ठुला लगानीकर्ताहरू भनौँ न मार्केटमा चलखेल गर्ने मान्छेहरू चाहिँ धेरै छन्, जसले गर्दा चाहिँ बजार थप घटबढ हुनलाई चाहिँ सहयोग पुग्छ जस्तो कुरा गर्नुभयो होइन? यो कसरी हुन्छ, कस्ता कस्ता लगानीकर्ताले यस्तो गर्छन् त यो?
हजुर, यस्तो छ, धेरै भन्दा पनि मिल्दैन, किनभने अलिक धेरै भोल्युममा अलिक धेरै पुँजी इन्भेस्ट गर्ने लगानीकर्ताहरूको चाहना चाहिँ के छ भने लगानी मैत्री छैन, आफू मात्रै कमाउँ आफू मात्रै खाउँ भन्ने छ। उहाँहरूले अलिकति बढाइ अलिकति सेयर मार्केटमा चलखेल गर्नलाई चाहिँ अहिले सजिलो छ क्या, मार्केट डेप्थ हेर्न पाइन्छ। सेलर मात्रै 10,000 किता एउटा कुनै पनि कम्पनीको 10,000 किता सेलर देख्ने बित्तिकै बायरले के भन्छ त, यो कम्पनीको सेलर आयो म किन्दिनँ, किन किन्ने, म अर्को बार्गेनिङ गर्छु भनेर बस्छ। त्यही मौकालाई चाहिँ सेन्टिस ठुला लगानीकर्ताहरूले अलिकति सप्लाई गरिदिन्छ। सप्लाई गर्ने बित्तिकै मार्केटको मनोबल, लगानीकर्ताको मनोबल गिर्छ र त्यही अनुसार चाहिँ उनीहरूले चलखेल गर्छन्। एक दोस्रो कुरो यिनीहरूले चाहिँ यो ठुला लगानीकर्ताहरूले ठुल्ठुला न्युजहरू, इस्युहरू बाहिर ल्याइदिने, ठुल्ठुला मिडियाहरूलाई युज गराउने जस्ता कुराहरू धेरै छन्। अब अहिलेसम्म त तपाईँको पोलिटिकल नेताहरू, मन्त्रीदेखि लिएर हरेक व्यक्तिहरू चाहिँ पोलिसी मेकरहरू चाहिँ बिक्ने गर्थे, त्यसरी चाहिँ उहाँहरूले चाहिँ खेल्ने गर्नुहुन्थ्यो। ती कुराहरू चाहिँ अब बिस्तारै निर्मल हुँदै जानेछन् जस्तो लाग्छ मलाई।
जस्तो यस्ता तत्त्वहरूलाई निष्क्रिय पार्नको लागि चाहिँ के कस्ता कार्यक्रम आवश्यक देख्नुहुन्छ?
हो, सही कुरा गर्नुभयो। यस्ता तत्त्वहरूलाई निष्क्रिय गर्नको लागि चाहिँ एक त पोलिसी बनाउनै पर्छ। जस्तो हेर्नुहोस्, गत कार्तिक 21 गते अनलाइन ट्रेडिङ ल्याउने भनेर नेप्सेका कार्यकारिणी अधिकृतले भन्नुभएको थियो।
हजुर।
उहाँले पत्रकार सम्मेलनले गरेर भन्नुभयो। त्यो कुरालाई मानिस लगानीकर्ताहरूले आधार बनाएर उहाँहरूले आफ्नो इन्भेस्टलाई बढाउनु भयो। किनभने एउटा अनलाइन ट्रेडिङ आइसकेपछि सौहार्दपूर्ण प्रतिस्पर्धात्मक सेयर किनबेच हुन्छ भन्ने कुरा सबैले बुझेको छ। तर उहाँको रिटायर हुँदै हुनुहुन्थ्यो, उहाँको पदावधि सकिँदै थियो, तर त्यसैलाई मौका छोपेर उहाँले भन्नुभएको रहेछ। त्यसलाई पनि एउटा चलखेल भन्छु हेर्नुहोस् म।
हजुर।
यस्ता तत्त्वहरू थुप्रो छन्। अब जस्तो उहाँको पदावधि सकिएपछि अर्को पदाधिकारी नियुक्ति हुनलाई धेरै चलखेल भयो। उहाँ आइसकेपछि पनि लगभग 2-3 महिना भयो होला, बजार विकास सम्बन्धी इन्टरभ्यू दिने बाहेक अहिले केही गर्नु भएको छैन। तर
उहाँले त अब जेठमा
आउँछ भन्नुहुन्छ। मैले केही हिजो अस्तिकै पत्रकार अनलाइन मिडियामा देख्दै थिएँ, भेरिएसन देखाएर चाहिँ जस्तो तिन महिना ग्याप भयो नि, त्यसलाई चाहिँ ग्यापलाई चाहिँ भेरिएसन देखाएर चाहिँ चलखेल गर्न खोजिँदैछ भन्ने कुरा हल्लाहरू सुनिँदैछ।
हजुर
यदि उहाँ त्यस्तो हो भने
समयावधि लम्ब्याउँदै जाने प्रवृत्ति भयो।
हो, त्यही हो, त्यही कुराहरू मनोबल घटाइदिने नि त। अब कार्तिकमा भनेको जेठमा पुर्याइएको छ, जेठमा पनि आउँदैन असार पुर्याइन्छ, असारमा पनि आउँदैन फेरि कार्तिक पुर्याइन्छ भने आउने हो कि नहो, यो कन्फ्युजन भयो नि त। अनि लगानीकर्ताहरूको मनोबल त त्यतिकै गिर्छ। एक अर्को कुरो सेन्टिमेन्टमा चल्छ सेयर बजार भनेको हेर्नुहोस्, जब मनोबल घट्ने बित्तिकै सेयर बजारमा कसैले पनि इन्भेस्ट गर्न चाहँदैन। र अहिलेसम्म सरकारले अब मलाई जहाँसम्म लाग्छ जो अर्थमन्त्री आउनुहुन्छ उहाँले नेपालको पुँजी बजारलाई विकास गर्नको लागि एउटा कमिटी गठन गरेर तत्काल सेयर बजार विकास गर्नुपर्ने कार्यहरू अगाडि बढाउनुपर्छ। होइन भने 22 खर्बको बजार 16 खर्बमा आइसक्यो र उहाँहरूले चलाउने सरकार चलाउनको लागि चाहिने फन्डहरू पनि पुँजी बजारबाट पनि प्राप्त गर्न सकिन्छ। किनभने अनलाइन ट्रेडिङ ल्याइसकेपछि विश्वका लगानीकर्ताहरू नेपालको पुँजी बजारमा लगानी गर्नुहुन्छ। त्यसले गर्दा नेपाललाई पनि 1-1.5 खर्ब पैसा सहयोग हुन्छ। त्यस कारणले गर्दा उहाँहरूले चाहिँ तत्काल नेपालको पुँजी बजार विकास गर्नुपर्छ। विकास गर्नको लागि केही राहत प्याकेजहरू घोषणा गर्नुपर्छ। ती गरेर बजार बढाउनुपर्छ घटाउनुपर्छ भन्न खोजेको होइन, बजारलाई आफ्नो गतिमा हिँड्न दिनुपर्छ मैले भनेको। किनभने हरेक टुल्सहरू ल्याएर हरेक हत्कण्डाहरू मचाएर चाहिँ बजारलाई अब्स्ट्याकल गर्ने र आफ्नो स्वार्थ पूर्ति गर्ने तत्त्वहरूलाई चाहिँ पाखा लगाउनै पर्छ जस्तो लाग्छ मलाई।
जस्तो नयाँ सरकारको अर्थमन्त्रीले हैन, जो अर्थमन्त्री हुनुहुन्छ उहाँले चाहिँ नेपाली सेयर बजारलाई आधुनिक वा प्रविधि मैत्री बनाउन चाहिँ के के कदमहरू चाल्न चाहिँ जरुरी देखिन्छ?
हो, सही कुरा उठाउनु भयो। उहाँले नेपालको सेयर बजारलाई आधुनिक र प्रविधि मैत्री र विश्व बजारमा प्रवेश गर्नको लागि चाहिँ एक त अनलाइन ट्रेनिङ ल्याउनै पर्छ हेर्नुहोस्।
हजुर।
अर्को कुरो नेप्से र धितोपत्र बोर्डको पदाधिकारीहरूमा केही राम्रो कुराहरू पोलिसीहरू ल्याउनुपर्छ। किनभने गभर्मेन्ट ह्यान्डेड कुनै पनि संस्थाहरू मजाले चल्न सकेका छैनन्, पोलिसी बन्न सकेका छैन। नेप्सेका पदाधिकारीदेखि लिएर धितोपत्र बोर्डका पदाधिकारी लिएर त्यसलाई चाहिँ एउटा के भन्ने अब पुनर्संरचना गरिनुपर्छ। अर्को कुरो एनआरएन गैर नेपालीहरूलाई पुँजी बजारमा लगानी गर्न सक्ने वातावरण बनाउनुपर्छ। सुनिन्थ्यो पहिला धितोपत्र बोर्डले एउटा समिति गठन गरेर एनआरएनहरूलाई कसरी नेपालको पुँजी बजारमा लगानी गर्ने वातावरण बनाउने भनेर समिति गठन गरेको थियो। समितिले चाहिँ
उहाँहरू त एनआरएनहरू त नेपाली पुँजी बजारमा लगानी गर्न इच्छुक पनि त हुनुहुन्छ नि।
हो यो कुरा त 3-4 वर्षदेखि अगाडि आएको हो, तर अहिले आएर उहाँहरू नि धितोपत्र बोर्डमा गएर नेप्सेमा गएर चाहिँ हामीलाई लगानी गर्ने वातावरण बनाइदिनुहोस्, पोलिसी बनाइदिनुहोस् भनिराख्नु भएको छ।
बनाइदिनु। हजुर।
मैले कुनै पनि एउटा कार्यक्रममा धितोपत्र बोर्डका जिम्मेवार व्यक्तिले पनि भनेको सुनेको थिएँ, त्यो समितिले एउटा समितिले प्रतिवेदन दिइसक्यो, त्यो प्रतिवेदनलाई चाहिँ छलफल भएको छैन, छलफल गर्न नचाहने तत्त्वहरू पनि त्यहाँ छन्। त्यस गर्दाखेरि ती कुराहरूलाई चाहिँ सल्टाउनु पर्यो एक। अर्को कुरो यस्तै अवस्था रह्यो भने सेयरमा धेरै लगानीकर्ताहरूले आफ्नो सम्पत्ति गुमाउनु पर्नेछ र केही व्यक्तिहरूमा सीमित हुन्छ सम्पत्ति। त्यस कारणले गर्दाखेरि एउटा बास्केट फन्ड होइन, त्यो जस्तो अब भुइँचालो गए पछाडि एउटा सञ्चय कोषलाई, नागरिक लगानी कोषलाई एउटा बास्केट फन्डको रूपमा ल्याउने भनेर हल्ला गरिएको थियो। तर सेयर बजार बढाउने र घटाउने टुल्स मात्रै प्रयोग नगर्ने होइन कि त्यस्ता बास्केट फन्ड ल्याउनुपर्छ, ल्याउनु पर्छ भने ल्याउने, होइन भने खारेज गरिदिने, ती कुराहरू बजारमा फेरि दोहोरिनु भएन। अर्को त्यस्ता कुराहरूको स्थायी समाधान खोज्नु पर्यो। अर्को भ्याट हेर्नुहोस्, बजार घटाउन र बढाउनको लागि प्रयोग हुने शब्द भ्याट छ। धेरै वर्ष बजारलाई घटाउन कोसिस गरिन्छ र बजार घट्न सकेन भने भ्याटको कुरा ल्याएर चाहिँ तपाईँलाई बजार घटाइन्छ। यी कुराहरूको स्थायी समाधान हुनु पर्यो, भ्याटदेखि लिएर प्यान यी कुराहरू भए। अर्को कुरो तपाईँको ब्रोकरहरूको पहुँच विस्तार गर्नुपर्छ। कसरी सर्वसुलभ हुन्छ, उत्तरदेखि दक्षिण, पूर्वदेखि पश्चिमका लगानी आम नेपालीले चाहिँ लगानी गर्न पाउनु पर्यो। किनभने 77 जिल्लामै सी आसवा पुगिसकेपछि त्यहाँ सेयर किन्ने मान्छेहरूले सेयर पऱ्यो भने काठमाडौँ आएर बेच्न सक्छ त? किनभने 1000को सेयर बेच्नलाई काठमाडौँ आउँदा 3000 तिर्न त सक्दैन नि त। र त्यहाँ पनि फ्रिज भएको पैसाहरू युटिलाइज गर्न सकिन्छ। कति मान्छेहरूले नेपाली जनताहरू ब्याङ्किङ च्यानलभन्दा बाहिर त हुनुहुन्छ भने ब्याङ्किङ च्यानलमा भने पनि कति पैसा चाहिँ फ्रिज भएर एउटा फिक्स अथवा नर्मल डिपोजिटमा राखेर बसिराख्नु भएको छ। किनभने उहाँलाई एउटा लगानी गर्ने वातावरण पनि छैन, लगानी गर्ने क्षेत्र पनि छैन। ती वातावरणको त्यस्तो किसिमको लगानीकर्ताहरूलाई ती सेयर बजारमा ल्याउनको लागि ब्रोकरहरूको पहुँच चाहिँ विस्तार गर्नुपर्छ। त्यस्तै तपाईँको सेयर बजार सम्बन्धी एउटा पोलिसीहरूलाई चाहिँ टोटल्ली चेन्ज गर्नुपर्छ। अहिले भइरहेका जुन पोलिसीहरू छन्, जुन नियम कानुनहरू छन्, ती वातावरणमा लगानी मैत्री छैनन्।
जस्तै अब यहाँले कुरा गर्नुभयो, भ्याटको कुरा गर्नुभयो, एनआरएनलाई भित्र्याउने कुरा गर्नुभयो, मार्जिन लेन्डिङको कुरा गर्नुभयो होइन, यी तत्त्वहरूलाई चाहिँ नेपाली पुँजी बजारमा भित्र्याउन या सहज तरिकाले लगानी गर्ने वातावरण बनाउन अब आउने नयाँ सरकारको आर्थिक नीति चाहिँ कस्तो चाहिँ हुनुपर्छ त?
हजुर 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 हजुर।
नीति नियम चाहिँ। हजुर।
नीति नियम त लगानी मैत्री बनाउनु पर्छ। हेर्नुहोस्, किनभने पुँजी बजारलाई विकास गरिएन भने पनि अन्तर्राष्ट्रिय स्तरबाट पहिलो कन्ट्रीको अथवा कुनै पनि देशको अवस्था हेर्ने भनेको पनि पुँजी बजार हो, त्यसलाई नै इङ्गित गरेर हेर्ने गरिन्छ। त्यस कारणले गर्दा पुँजी बजारको ध्वस्त, पुँजी बजारलाई चाहिँ तपाईँको विकास गरिएन भने पुँजी नेपालको विकासै हुन सम्भावना छैन जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दा स्थायी रुल्सहरू ल्याउनु पर्यो, जस्तो अनलाइन ट्रेडिङ ल्याउनु पर्यो। अनलाइन ट्रेडिङ पनि फुल अटोमेसनमा ल्याउने, त्यसले सजिलो होस्, जसले पनि जस्तो साधारण जानकार भएको व्यक्तिले पनि युज गर्न सक्ने बनाउनु पर्यो र घरमा बसी बसी एउटा चिया खाँदै पनि इन्भेस्ट गर्न सक्ने एउटा वातावरण बनाउनु पर्यो। अब त्यसमा दुरुपयोग हुन्छ भन्ने कुराहरू आउलान्, तर त्यसमा पोलिसी बनाइसकेपछि पोलिसीलाई इम्प्लिमेन्टेसन गर्नको लागि त्यस्तैहरू एउटा संरचना खडा गर्नुपर्छ र एउटा छुट्टै निकाय अर्थ मन्त्रालयमा पुँजी बजार हेर्ने एउटा छुट्टै डेस्क बनाएर यसलाई विकास गर्न चाहिँ अवश्य पर्छ।
जसो अहिले वर्तमान परिप्रेक्ष्यमा हेर्दाखेरि बजार घटिरहेको छ होइन, जस्तो लगानीकर्ताहरू चाहिँ कहिलेसम्म पर्ख र हेरको स्थितिमा बस्ने त?
अब मेन त यो सिजन नै थोरै मात्रामा, केही मात्रामा बजार करेक्सन हुने नै हो। किनभने जति कम्पनीहरू लिस्टेड छन् सेयर बजारमा, ती कम्पनीहरूले आफूले लास्ट फिस्कल इयरमा कमाएको प्रपर्टी अथवा सम्पत्तिबाट आफ्नो लगानीकर्तालाई दिनुपर्ने, दिन सक्ने डिभिडेन्ड, क्यास सबै दिइसकेपछि केही अवस्थामा एडजस्ट हुन्छ। एडजस्ट भइसकेपछि अलिकति करेक्सन अफ सिजन जस्तो भनिन्छ यसलाई, त्यो अवस्था पनि हो। तर अब इन्भेस्ट गर्दाखेरि धेरै समय वेट गर्नु पर्दैन। कुनै पनि लगानी गरेपछि 6 महिनामा प्रतिफल खान त सकिँदैन नि त।
हजुर।
त्यस कारणले गर्दाखेरि अबको इन्भेस्ट गर्दाखेरि 6 महिना पछाडि रिटर्न आउने हो। तर केमा इन्भेस्ट गर्दा कति रिटर्न आउँछ भने त्यो त बुझ्नै पर्छ लगानीकर्ताले। अर्को कुरो कति पर्खिने भन्दाखेरि पनि आफ्नो देशको परिस्थिति अनुसार अब बन्ने सरकारले लिने नीति र त्यसले पुँजी बजारमा गर्ने विकासको घोषणा सायद छिटै हुन्छ। र यदि यो सरकारले सेयर बजार बढाउनको लागि होइन, विकास गर्नको लागि छिट्टै राहत प्याकेज घोषणा गर्नुपर्छ, तरलतालाई सहज बनाउनुपर्छ। यी कुराहरू भयो भने धेरै टाइम, धेरै समय पर्खिनु पर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो के भनिन्छ भने सरकारले पोलिसी बनाउँदा होस् वा कार्यान्वयन गर्दाखेरि सेयर बजारसँग सम्बन्धित पक्षलाई चाहिँ अलि हेला नै गरेको भनेर भन्ने सुनिन्छ। जस्तै पछिल्लो समय चाहिँ नेपाल राष्ट्र बैङ्कले अर्धवार्षिक मौद्रिक नीतिको समीक्षा प्रकाशित गर्दा पनि सेयर बजारलाई राम्रोसँग समेट्न सकेन भन्ने पनि सुनिएछ। के लाग्छ यहाँलाई?
एकदम 100% नै हो। अहिलेसम्म उपेक्षित भएको क्षेत्र भनेको नि सेयर बजार हो।
हजुर।
किन गरियो त भन्दाखेरि चलखेल गर्न सिधै छ। किनभने यसलाई विकास गरियो भने कसैले पनि चलखेल गर्न सक्दैन। अनलाइन ट्रेडिङ ल्यायो भने ठुलाले लगानीकर्ताले चलखेल गर्न सकेन। राम्रो पोलिसी ल्यायो भने त्यो चलखेल गर्ने तत्त्वहरू कारबाहीमा पर्ने भए। त्यस कारणले गर्दाखेरि सीमित स्वार्थ राखेर यसलाई उपेक्षा गरिएको छ। तर त्यो अवस्था अब छैन। अब कुनै पनि सरकारले, अब पनि सरकारले सेयर बजार सम्बन्धी उपेक्षा गर्यो भने उसलाई नै हानिकारक हुनेछ। एक अर्को कुरो राष्ट्र ब्याङ्कले पनि अलिकति सेयर बजार सम्बन्धी उपेक्षा गरेकै हो, किनभने यो अवस्थामा सेयर बजार सम्बन्धी अलिकति केही रुल्सहरू ल्याइदिएको भए मनोबल बढ्थ्यो। सेयर बजार बढ्थ्यो भन्दिनँ म, मनोबल बढ्थ्यो। मनोबल बढेपछि सेयर बजार आफ्नो ठाउँमा हिँड्छ, त्यो कुरा भएन। सेयर बजारलाई आफ्नो ठाउँमा हिँड्न दिनको लागि जुन काम गर्नु पर्थ्यो त्यो गरे होइन। जस्तो मार्जिन कर्जाको मार्जिन छ नि, मार्जिन लेन्डिङका कुराहरू भए, जुन अब हाई लेभलमा पुगिसकेपछि अलिकति एडजस्ट भएर राइट सेयर पुनः सेयर एडजस्ट भएर अहिले तपाईँको लो लेभलमा एउटा आइपिओको प्राइसमा आइसकेको छ। यसलाई पनि 50% र 40% एउटा मार्जिन ल्यान्डिङ गरेको छ। यसलाई चाहिँ अलिकति सुधार गरिदिएको भए अरू केही पनि गर्नु पर्दैन थियो, अलिकति लिक्विडिटी बढ्थ्यो, त्यसले मान्छेको मनोबल बढ्थ्यो। तर अहिले के चाहिँ गरेको छ, सबै मिल्ने, एकैचोटि मिल्दिने, राष्ट्र ब्याङ्क पनि नदिने, अनि अरू ब्याङ्करहरू पनि नदिने, अनि एउटाको ब्याङ्कको निक्षेप अर्को ब्याङ्कमा लाने, 0.5 लाने कि 0.1% ब्याज बढाएर।
हजुर।
तर उहाँहरूले नयाँ काम केही गर्न सक्नु भएको छैन। हेर्नुहोस् न, मैले अघि नै पनि देखाएको थिएँ, सिभिल ब्याङ्कले 10%मा फिक्स डिपोजिटमा अथवा नर्मल सेभिङ माग्दैछ, तर उसले नयाँ व्यक्ति नयाँ सोर्सबाट पैसा ल्याउने होइन कि अर्को ब्याङ्कबाट उसले तान्ने हो। त्यस कारणले गर्दाखेरि अस्वस्थ प्रतिस्पर्धा भयो कि ब्याङ्कहरू पनि। अब मर्जर र एक्विजिसन भएर संस्थाहरू घट्नुपर्नेमा धेरै घटेनन्, ती गर्नाले अस्वस्थ प्रतिस्पर्धा भयो। ती संस्थाहरूलाई चाहिँ मर्जरमा आउँछ कि भन्ने लगानीकर्ताहरूलाई पनि सोचेको थियो, किनभने यो अलिक अस्वस्थ प्रतिस्पर्धाले गर्दा पुँजी बजारले अथवा देशको आर्थिक नीति नै अलिकति धराशयी पर्ने हो कि भन्ने अवस्था देखिसकेको छ। त्यस कारणले गर्दा राष्ट्र ब्याङ्कले चाहिँ यी यस्ता ब्याङ्कहरूलाई जो गल्ती गर्नेहरूलाई दण्डित गरेर अलिकति ठुलो संस्था, बलियो संस्था बनाउन सक्छ कि अथवा चाहन्छ कि गर्छ कि भन्ने आश गरेको थियो, त्यो हुन सकेन, तर गर्नुपर्छ चाहिँ जस्तो लाग्छ मलाई।
नयनजी, यहाँसँग पुनः कार्यक्रममा उपस्थित हुनेछौँ। कार्यक्रममा विश्रामको पालो भएको छ। दर्शकवृन्द, हामीले अहिलेसम्म पछिल्लो सेयर बजारको अवस्थाको बारेमा आजको हाम्रो कार्यक्रमको अतिथि नेपाली सेयर बजारका लगानीकर्ता नरेन्द्र बास्तोलाज्यूसँग कुराकानी गरिरहेका छौँ। दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्समा थप कुराकानी लिएर पुनः उपस्थित हुनेछौँ ब्रेकपछि। पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम बुल्स एन्ड बियर्समा। दर्शकवृन्द, अब पुनः आजको हाम्रो कार्यक्रमको अतिथिसँग हामी कुराकानी गर्नेछौँ। पुनः स्वागत छ नरेन्द्रजी कार्यक्रममा।
Thank you.
नरेन्द्रजी, नेपाली पुँजी बजारमा लगानीकर्ता सङ्घहरू धेरै खुल्ने क्रमहरू, सङ्गठन भइरहने क्रमहरू जारी रहेको छ। यिनीहरूको भूमिका चाहिँ नेपाली पुँजी बजारमा कस्तो देख्नुहुन्छ यहाँले?
अब भूमिकाको कुरा गर्नुभन्दा पनि सङ्घहरू खुलेका छन् अरे भन्ने कुरा सुनिन्छ। हेर्नुहोस्, म पनि यही पुँजी बजारमा काम गरेको 5-6 वर्ष भइसक्यो, तर कसरी खुल्नु भएको छ, कसरी कहाँ खुल्नु भएको छ त्यो देख्न पाइएको छैन।
हजुर।
पत्र पत्रिकामा देखिन्छ, प्रेस विज्ञप्तिहरू आउँछ। मलाई लाग्छ पुँजी बजारकोमा लगानीकर्ताहरूको संरक्षणको लागि एउटा सङ्घ भए काफी हुन्छ, तर मैले सुनेको छु 3-4 वटा हुनुहुन्छ, तर उहाँहरूको भूमिका नै निष्पक्ष छ जस्तो लाग्दैन। यदि निष्पक्ष थिएन भने किन 3-4 वटा पुँजी बजारको सङ्घहरू खोल्नु पर्थ्यो? मलाई लाग्छ कतै पार्टीगत इन्ट्रेस्टेड भएर अथवा व्यक्तिगत इन्ट्रेस्टेड भएर सङ्घहरू खोलिएका हुन् कि, सायद त्यो नहोला, मैले मेरो शङ्का मात्रै होला, तर त्यसो हो भने त्यो राम्रो होइन। उहाँलाई के सुझाव छ भने यदि तपाईँहरू आम लगानीकर्ताको संरक्षक, आम लगानीकर्ताको हक हितको लागि केही गर्न चाहनुहुन्छ भने बृहत कार्यक्रम गर्नुहोस् र एउटा पुँजी बजार लगानीकर्ता सङ्घ बनाउनुहोस्, तपाईँहरूलाई स्वागत छ, एकबद्धता जानुहोस्।
ऐक्यबद्धता हुनु पर्यो।
तर यहाँ विभिन्न कारणहरू देखाएर एउटा पार्टीको नेतालाई एउटा सङ्घ भेट्न जाने, अर्को पार्टीको नेतालाई अर्को सङ्घ भेट्न जाने गरेर चाहिँ पुँजी बजारका आम लगानीकर्ताहरूको हक हित हुँदैन। किनभने च्याउसरी खुलिएका पार्टीहरू अहिले थ्रेसहोल्डले गर्दाखेरि सीमित पार्टीमा सीमित हुनु पर्यो। त्यसरी भोलि गएर 5वटा, 7वटा, 10वटा सङ्घ भएर पुँजी बजारको लगानीकर्ताहरूको केही हक हित गर्न सक्नुहुन्न, आफ्नो व्यक्तिगत हित मात्रै गर्न सक्नुहुनेछ। त्यस कारणले गर्दा म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू आम लगानीकर्ताको हित गर्न चाहनुहुन्छ भने बृहत कार्यक्रम गर्नुहोस्, एउटा सम्मेलन गर्नुहोस्, को बन्नुपर्छ, को योग्य छ, एउटा समिति गठन गर्नुहोस्। त्यस भइसकेपछि सम्बन्धित निकायले पनि त्यो आधिकारिक सङ्घ सङ्गठनलाई सोध्नेछ र आम लगानीकर्ताको चाहिने कुराहरू, हुनुपर्ने सुधारहरू त्यो मार्फत जानेछ। तर अहिले एउटा लगानीकर्तालाई एउटा कुरा सोधिन्छ, अर्को लगानीकर्तालाई अर्को कुरा सोधिन्छ, इम्प्लिमेन्टेसन त्यो कुरा काहीँ पनि लागु हुँदैन,
जस्तो पछिल्लो समय विभिन्न लगानीकर्ता सङ्घ सङ्गठनहरू प्रधानमन्त्री समक्ष यो निरन्तर बजार घटिरहेको सन्दर्भमा बजार बढाउनको लागि भनेर विज्ञप्तिहरू निकाल्नुहुन्छ, विज्ञप्तिहरू दिनुहुन्छ। के यसरी नेपालको पुँजी बजारलाई विकास गर्न सकिन्छ या घटिरहेको बजारलाई बढाउन सकिन्छ?
केही गर्न सकिँदैन। जस्तो उहाँले जति मात्रै यति मात्रै गर्नुहुन्छ, आफ्नो उपस्थिति छ है भन्नु मात्रै देखाउनु मात्रै खोज्नुहुन्छ। केही समय चाहिँ उहाँले तलमाथि गर्न खोज्नु भएको थियो, तर अहिले 3-4 वटा भए र मैले देखिरहेको छु आफ्नो फेभरको व्यक्तिलाई गएर भेटेर केही फाइदा छैन, उहाँले केही गर्नै सक्नुहुन्न। त्यस कारणले गर्दा एउटा सङ्गठन बनाउनुहोस्, त्यो भइसकेपछि जहाँ जाँदा पनि जससँग पनि आफ्नो बार्गेनिङ पावर राख्न सकिन्छ र लगानीकर्ताको हित गर्न सकिन्छ, पुँजी बजारको विकास सम्बन्धी सुझाव, सल्लाह सुझाव र दिन सकिन्छ। तर यसरी डिभाइडेड भएर चाहिँ खासै उपलब्धि हुन्छ जस्तो लाग्दैन मलाई।
जस्तो पछिल्लो समय नेपाली बजारमा लगभग 14 लाख लगानीकर्ताहरूले लगानी गरेका छन् हैन, उहाँहरूले गरेको लगानी चाहिँ कतिको जोखिम रहेको छ?
हेर्नुहोस्, पुँजी बजार जहिले पनि जोखिम हुन्छ, कुनै पनि बिजनेस जोखिमकै बिजनेस हुन्छ, त्यसमध्येको सेन्सिटिभ जोखिम भनेको पुँजी बजारमा हुन्छ। तर पुँजी बजारमा कसरी लगानी गर्नु भएको छ त्यो आफूमा भर पर्छ। यदि केही हिसाब मिलाएर सेफ तरिकाले गर्नुभएको छ भने कहिले पनि जोखिम हुँदैन, वेट मात्रै गर्नुपर्छ पुँजी बजारमा। तर अलिकति आफ्नो पोर्टफोलियो नमिलाइकन, हल्लाको भरमा, कसैले गर भनेको भरमा होइन, सल्लाह सुझाव नबुझिकन लगानी गर्नुभएको छ भने कुनै पनि बिजनेस जोखिमै हुन्छ।
जस्तो हिजो आजकै मार्केटलाई हेर्दाखेरि हैन निरन्तर बजार घटिरहेको छ, हिजो आजकै मार्केटलाई चाहिँ लगानीकर्ताहरूले चाहिँ कसरी लगानी गर्नुपर्छ त, कस्ता कस्ता कुरामा ध्यान दिनुपर्छ?
एक त अब लगानी गर्दाखेरि पहिलो चाहिँ तपाईँको म किन लगानी गर्दैछु भन्ने कुरा बुझ्नुपर्छ, म कति लगानी गर्दैछु, म कति समयको लगानी गर्दैछु भन्ने कुराहरू बुझ्नुपर्छ। त्यो बुझिसकेपछि कुन कम्पनी कस्तो, कुन स्क्रिप्टमा लगानी गर्ने भन्ने कुराहरू बुझ्नु पर्यो। त्यो बुझिसकेपछि आफ्नो पोर्टफोलियो मेन्टेन्स गरेर आफ्नो जति पुँजी लगानी गर्न चाहनुहुन्छ त्यसलाई चाहिँ डिभाइडेड गरेर एकैचोटि होइन कि खण्डित गरेर चाहिँ लगानी गर्नुहोस्। किनभने आज एकैचोटि हाम फाल्नुभयो भने तर्न पनि सक्नुहुन्छ, डुब्न पनि सक्नुहुन्छ नि त। तर अलिअलि गर्दै जाने भयो भने अफकोर्स त्यसलाई ब्यालेन्स मेन्टेन्स हुन्छ। मेन्टेन्स भइसकेपछि लगानीमा तपाईँको केही बेर वेट गर्नु पर्ला, किनभने बजार घट्ने र बढ्ने त बजारको सेयर बजारको सुन्दरता हो नि त। त्यस कारणले गर्दा घट्छ बढ्छ, तर घटाइयो बढाइयो भने चाहिँ त्यसबाट सतर्क हुनुपर्छ त।
जस्तो यहाँ निकै लामो समयदेखि नेपाली पुँजी बजारमा हुनुहुन्छ, हिजोको सेयर बजारभन्दा आजको सेयर बजारमा चाहिँ कस्तो फरक देख्नुभएको छ? जस्तै नेपाली मार्केट चाहिँ 1883 अङ्कको हाराहारीमा पुगिसकेको बजार चाहिँ अहिले 1300 अङ्कमा झरिसकेको छ, के पाउनुभएको छ यहाँले?
होइन, यस्तो छ, अब 1881 अङ्क जब पुग्यो त्यतिखेर मान्छेहरूको एउटा मनोबल उच्च थियो। तर त्यसबाट जति अपेक्षा गरेका थिए जनताले, लगानीकर्ताले, अब अनलाइन ट्रेडिङ आउनेछ, देशको विकास हुँदैछ, संविधान बन्यो, चुनाव तत्काल हुन्छ भन्ने कुराहरू भएका थिए र त्यो कुराहरू अलिक केही मात्रामा कम ढिलो हुँदै गयो र म त्यसैलाई चाहिँ आधार बनाएर खेलाडीहरूले खेलिदिए। यतिसम्म गरे कि कुनै व्यक्तिलाई, कुनै मिडियालाई, कसैलाई युज गरेर एकदम ब्याड न्युजहरू लेख्ने, त्यसरी नै पत्र पत्रिकाहरू, आर्थिक पत्रकारहरूलाई युज गरिसकेपछि मनोबल गिर्यो। मनोबल गिरिसकेपछि मार्केट तल खस्यो। तल खसिसकेपछि फेरि कुनै आधार बिना 300-400 अङ्कको करेक्सन आयो। किनभने घट्नुपर्ने आधार देखिन्छ, देखाउँछन्। अब हो पनि एउटा साधारण एउटा आधार चाहिँ के भने सप्लाई बढी भएको छ, तर 1240-30को अङ्कमा झारेर फेरि 1680 पुर्याइयो। किनभने त्यहाँ बढाउने आधार कुनै पनि थिएन, घटाउने आधार पनि कुनै पनि थिएन। त्यस कारणले गर्दाखेरि ठुलो चलखेल भइरहेछ। जब डिमेटेरियलाइजेसन हुनुभन्दा अगाडि त हेर्नुहोस् 2, 5, 10 जनाको हातमै बजार थियो। उहाँहरू जुन बाटोमा हिँड्नुभयो त्यो बाटोमा जसले हिँड्यो उसले कमायो, नेगेटिभ बाटोमा हिँड्यो ऊ फस्यो। तर ती जुन उहाँहरूले खेल्न चाहनु भएको थियो त्यो अलिकति अलिकति कम हुँदै गएको छ डिम्याटले गर्दा। तर पनि ती लुप होलहरू अझै पनि छन्, टुल्सहरू अझै छन्। ती टुल्सहरू मेन्टेनेन्स हुने बित्तिकै उहाँहरूले खेल्न सक्नुहुने छैन र आफ्नो लगानी सबैले ढुक्क भएर लगानी गर्न सकिन्छ, बुझ्नु पनि पर्छ। तर सेयर शिक्षा कम भएको छ। हेर्नुहोस्, त्यो मनोबल किन गिर्यो भन्दाखेरि चाहिँ सेयर शिक्षा छैन। हेर्नुहोस्, धितोपत्र बोर्ड नेप्सेका अधिकारी पदाधिकारीहरू जुम्ला जानुहुन्छ, हुम्ला जानुहुन्छ, वाणिज्य ब्याङ्क वाणिज्य के भन्छ यो उद्योग वाणिज्य सङ्घहरूकोमा हलमा जाने, सेयर यसरी लगानी गर्नु, उसो गरेर लगानी गर्नु पर्ने गर्नुहोस् भन्नुहुन्छ। तर उहाँहरूले यी काठमाडौँमा सेयर शिक्षा चलाउन सक्नु भएको छैन। यी कि कतिपय जनतालाई सेयर बजार भनेको के हो भनेर थाहा छैन। मलाई कतिपय साथीहरूले भन्नुहुन्छ, म के गर्नुहुन्छ तपाईँ भन्दा म सेयर बजारमा यसरी इन्भेस्ट गर्छु भन्दा के हो सेयर बजार भन्नुहुन्छ। हेर्नुहोस् त, सेयर शिक्षा छँदै छैन। सेयर शिक्षाको लागि सरकारले, धितोपत्र बोर्डले, नेप्सेले चाहिँ तपाईँको व्यापक बनाउनुपर्छ। किनभने सेयर भनेको के हो, डिम्याट भनेको के हो, अनलाइन ट्रेडिङ कसरी गर्ने, कसरी किनबेच गर्ने, के सर्टिफिकेट कसरी डिमेटेलाइजेसन गर्ने, खाता कसरी खोल्ने, सियासवा के हो, होइन, यस्ता कुराहरू चाहिँ व्यापक बनाइएन भने लगानीकर्ताको मनोबल पनि कम हुन्छ, पुँजी बजार पनि धराशायी हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो यहाँ निकै लामो समयदेखि सेयर बजारमा हुनुहुन्छ, लगानीकर्ताहरूको चाहना चाहिँ के पाउनु भएको छ?
स्वच्छ पारदर्शी पुँजी बजार होस्, आफूले भनेकोलाई किन्न पाइयोस्, भनेकोलाई बेच्न पाइयोस्, बजार घटोस् र बढोसँग मतलब भएन कि कसैको प्रभावमा पर्नु नपरोस् र आफूले जान्न चाहेको कुरा जान्न पाइयोस्। जस्तो कुनै पनि लगानीकर्ता अथवा जनता सेयर बजारको जानकारी लिन जाउँ भने कहाँ जानु त, कहीँ छ? छैन नि। हो, दुई चारवटा पोर्टलहरूले सेयर ट्रेडिङ चलाउनुहुन्छ, त्यो आधिकारिक हो कि होइन त कसले भन्ने? किनभने आधिकारिक होइन भने जति राम्रो ट्रेनिङ दिए पनि वैधानिकता पाएन। त्यस कारणले गर्दा धितोपत्र बोर्डले के गर्नु पऱ्यो भने एउटा इन्स्टिच्युट खोल्नु पऱ्यो सेयर सम्बन्धी। एउटा अब जस्तो तपाईँहरूले नि एउटा सेयर शिक्षा चलाउनु भएको छ, तपाईँहरूको एउटा टेलिभिजनले अब बुल्स एन्ड बियर्स यस्ता प्रोग्रामहरूलाई प्रमोट गर्दै जानु पऱ्यो, तपाईँहरूलाई एउटा फेसिलिटेट गर्नु पऱ्यो, तपाईँहरूलाई एउटा सुविधा दिनु पऱ्यो। उहाँहरूले गर्नु तत्काल गर्नु सक्नुहुन्न भने जस्तो बजार गुरु छ, अरू यस्ता पत्रकार आर्थिक पत्रकारहरूलाई दिनु पऱ्यो, तर त्यो छैन नि त। यस्ता कुराहरूलाई चाहिँ बढाउनु पऱ्यो। यस्ता कुराहरू बढाइसकेपछि सेयर शिक्षा बढिसकेपछि मान्छेलाई सेयर बजार भनेको जोखिम मात्रै होइन, त्यहाँबाट केही फाइदा गर्न सकिन्छ, त्यहाँबाट पनि एउटा लगानी गर्ने ठाउँ रहेछ भन्ने थाहा हुन्छ र पुँजी बजारको विकास पनि हुन्छ। आम लगानीकर्ता यसमा इन्भल्भ पनि हुनुहुन्छ जस्तो लाग्छ मलाई।
जस्तो हामीले अघि पनि कुरा गऱ्यौँ होइन, जस्तो बजार घटाउनेमा चाहिँ केही तत्त्वहरू सक्रिय रहेका छन् भनेर भनिन्छ होइन, यस्ता तत्त्वलाई चाहिँ नियमनकारी निकायले कारवाही गर्ने के कस्ता कदम चाल्नुपर्छ त?
हजुर, अहिलेसम्म चाहिँ अब कतै यस्तै तत्त्वहरू मिलेर चाहिँ नियमन निकायका पोलिसी मेकरहरू मिलेर चाहिँ भएको यो काम भएको छ भन्ने कुरा पनि बजारमा आएको सुनिएको छ। त्यस कारणले गर्दा उहाँहरू कारवाही गर्नका त परै जाओस्, विकास गर्न चाहनुहुन्न थियो। तर अब आउने सरकारले यस्ता तत्त्वहरूलाई चाहिँ पोलिसी बनाएर, पोलिसी बनाउने, यो काम गर्ने भन्ने निश्चित टाइम फ्रेम दिने, त्यो भएन भने एक्सन लिने, त्यो गरिएन भने हुँदैन र गर्नु पनि पर्छ। त्यस्ता तत्त्व यस्ता एक्सनहरू लिइसकेपछि त्यस्ता तत्त्वहरू आफै निर्मूल भएर जानेछन्।
जस्तो पछिल्लो समय देशमा स्वच्छ प्रतिस्पर्धी धितोपत्र बजार हुन नसक्नुमा चाहिँ कसलाई बढी जिम्मेवार देख्नुहुन्छ?
सम्बन्धित निकाय नै हो।
हजुर।
सम्बन्धित निकायहरूले उहाँलाई जुन काम गर्नुपर्ने थियो यतिसम्म गर्नु भएन। किनभने दक्षिण एसियामा नेपाल मात्रै होला अनलाइन ट्रेडिङ लागू नगर्ने। अनलाइन ट्रेडिङको कुरा भएको 3-4 वर्ष भइसक्यो। अनलाइन ट्रेडिङ किन ल्याइएन? अहिलेसम्म किन रोकियो त? के पैसा नभएर हो त? होइन नि त, निश्चित स्वार्थ राखेर हो। अनलाइन ट्रेडिङ ल्याउने, 7 करोडको सफ्टवेयरलाई 18 करोड तिर्ने, अनि ती कुराहरू बिचमा आउँछन्, आइसकेपछि मुद्दा हाल्न लगाउने, विभिन्न बहाना बनाउने, पछाडि ठेल्ने। हेर्नुहोस्, त्यसैको एउटा उदाहरण हो भेरिएसन। यस्ता कुराहरू भइसकेपछि सम्बन्धित निकाय नै छन्। त्यस कारणले गर्दाखेरि अहिलेसम्म विकास, सेयर बजारको विकास हुन नदिने तत्त्वहरू र नदिन चाहनेहरू सम्बन्धित निकाय पोलिसी मेकरै हो। अब उहाँहरू पनि सच्चिनुपर्छ र लगानीकर्ताहरूको हितको लागि उहाँहरूले केही गर्नु नै पर्छ र सरकारले त्यसको लागि बाध्यकारी नियम जारी गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो पछिल्लो समयको कुरा गर्दाखेरि नेपाल धितोपत्र बोर्डले चाहिँ नयाँ स्टक एक्सचेन्ज खोल्ने भनेर जुन प्रतिक्रिया दिइराख्नु भएको छ, यहाँको विचारमा के लाग्छ?
हजुर, यस्तो छ। अब नेपाल टेलिकम जबसम्म एनसेल मार्केटमा आएको थिएन उसको विकासै भएको थिएन क्या, किनभने ऊ सरकारको लेभलबाट चलाएको थियो। जब एनसेल मार्केटमा आयो ऊ त्यही अनुसारको आफ्नो डेभलप गर्दै लग्यो। जब धितोपत्र बोर्डले अर्को नेप्से ल्याउन खोज्यो, किन भन्दाखेरि नेप्से आफ्नो ठाउँबाट जुन विकास गर्नुपर्ने थियो चल्न सकेन। यदि यो चल्न सक्दैन भने अर्को नेप्से ल्याएर चाहिँ लगानीकर्तालाई राहत दिउँ भन्ने हिसाबबाट आएको हो भने ठिक छ, तर यही अवस्थामा अर्को नेप्से आवश्यकता चाहिँ छैन। किनभने अहिले 241वटा कम्पनी लिस्टेड भनिँदैछ, मर्जर र एक्विजिसन भएर कति कम्पनीहरू घटिसके। अब अझै पनि मर्जर एक्विजिसन भयो भने कम्पनीहरू कम हुँदै जानेछन्। अब वास्तविक क्षेत्रलाई रियल सेक्टरलाई अब मार्केटमा ल्याउन सकिएको छैन। यही अवस्थामा त अर्को नेप्से आवश्यक छैन, तर यो नेप्सेलाई चाहिँ विकास गर्न सकिएन भने अर्को नेप्से चाहिँ आवश्यक छ।
जस्तो धितोपत्र बोर्ड र नेपाल स्टक एक्सचेन्जको चाहिँ असमझदारीमा चाहिँ ल्याउन लागि हो भनेर पनि विभिन्न मार्केटहरूमा सुनिन्छ।
यो त प्रष्टै थियो नि त्यतिखेर नि। किनभने यदि होइन भने नेप्सेका कर्मचारीहरू झन्डा बोकेर किन राखेको परराष्ट्र मन्त्रालय अरे अर्थ मन्त्रालय जान सक्थे? कर्मचारी हो, उहाँको त जागिर खाने हो, उहाँले पोलिसी बनाउने होइन नि। त्यस कारणले गर्दाखेरि उहाँको पनि केही स्वार्थ छ, केही असमझदारी हो। मैले केही अघि पनि कुरा उठाइसकेँ, सीताराम थपलिया जब आफ्नो पदावधि सकिएर जाँदै हुनुहुन्थ्यो, उहाँले गैर जिम्मेवारी जुन अभिव्यक्ति दिनुभयो त्यसको उपज हो जब नेप्से र धितोपत्र बोर्डको कम्प्लेन्ट, इन्ट्रेस्ट अफ कम्प्लेन्ट खडा गरिएको थियो। धितोपत्र बोर्ड भनेको नेप्सेको आधिकारिक एउटा उपल्लो निकाय हो, तर नेप्सेका कार्यकारिणी अधिकृत सीताराम थपलियाज्यूले चाहिँ धितोपत्र बोर्डका अध्यक्षज्यूलाई नमान्ने, त्यसैको असरले गर्दा अनलाइन ट्रेडिङ अहिलेसम्म आउन सकेको छैन।
भनेपछि यो दुईजना बिचमा असमझदारी भएकै कारणले चाहिँ अनलाइन ट्रेडिङ सिस्टम चाहिँ पछि धकेलिरहेको छ।
बुझेको त्यही छ, पत्र पत्रिकामा त्यही आएको छ, हामीले देख्न पाएको त्यही हो। वास्तविक के हो त उहाँहरू जान्नुहुन्छ, तर हामीले त पढेर बुझेर सुनेर कुरा भन्ने कुरा त हो नि। त उहाँहरूको कुरा अरू कुराहरू हेर्दाखेरि चाहिँ त्यस्तो अवस्था हो कि जस्तो लाग्थ्यो। तर नयाँ नयाँ नेप्सेका कार्यकारिणी अधिकृत चन्द्रसिंह साउदज्यू आएपछि उहाँले भन्नुहुन्थ्यो, म नियुक्ति भए पहिला चाहिँ म धितोपत्र बोर्ड गएँ किनभने मेरो मान्य निकाय त्यो हो भन्नुभएको थियो। त्यो हुँदाखेरि अब के चेन्ज हुन्छ कि जस्तो लागेको थियो। तर उहाँ जब आइसक्नुभयो, आइसकेपछि विकासको एउटा काम गरे भन्नुहुन्छ, एउटा सेक्सन छुट्याएँ, त्यो त एउटा एक क्लिकमा हुने काम हो। पोलिसी बनाउँदैछु भन्नुहुन्छ, त्यो पोलिसी त तपाईँको हेर्नुहोस् बनाउन चाह्यो 2 महिनामा हुन्छ, बनाउन चाहेन 2 वर्षमा पनि हुँदैन। त्यस कारणले गर्दाखेरि तत्काल देखिने काम चाहिँ केही गर्नुभएको छैन। यदि उहाँले जुन अस्ति मैले एउटा पत्रिकामा पढाएको थिएँ, भेरिएसन देखाएर अनलाइन ट्रेडिङलाई पुस गर्न खोज्दै हुनुहुन्छ भने त्यो उहाँको लागि प्रतिबाधक हुन्छ। त्यसो नगर्नुहोस्। पुँजी बजारको विकासको लागि जुन काम गर्नुपर्ने छ, जस्तो हेर्नुहोस् अक्सन मार्केट, अर्को बास्केट फन्ड अथवा मार्जिन लेन्डिङ, यी कुराहरू ल्याउने भन्दा पहिल्यैदेखि हावा फिटाइन्छ, तर गर्न चाहिँ सकिँदैन। किन सकिँदैन? 1 to 1 meeting गर्ने, डिस्कस गर्ने, छलफल कमिटी गठन गरेर चाहिँ तत्काल फङ्सन गर्न सकिँदैन। तर उहाँहरू चाहनुहुन्न। हेर्नुहोस्, क्लोज आउटको नाममा कति लगानीकर्ताले पैसा त्यत्तिकै तिर्नु परेको छ, अक्सन मार्केट ल्याएर त्यसलाई चाहिँ अक्सनबाट चाहिँ त्यसलाई परिपूर्ति गर्ने भनेको छ, त्यो छैन। मार्जिन लेन्डिङ, डिलरसिप, यस्ता कुराहरू ल्याउन सक्ने हो भने तपाईँको हेर्नुहोस् तरलता देखाउनु भने 3 महिनामा सबै काम गर्न सकिन्छ। तर त्यो गर्न चाहँदैनन्। नचाहनुको पछाडि केही छ कि भन्ने लगानीकर्ताले शङ्का गरे पनि हो।
जस्तो नेपाल स्टक एक्सचेन्जमा नवनियुक्त हुनुहुन्छ, उहाँ हुनुहुन्छ चन्द्रसिंह साउद हुनुहुन्छ महाप्रबन्धक रूपमा, उहाँले गरिनुपर्ने अब तत्कालका लागि कदमहरू चाहिँ के के रहेका छन् त?
हजुर, तत्काल गर्नुपर्ने कदम एक, अनलाइन ट्रेडिङलाई जस्तो टाइम फ्रेममै आउनुपर्छ, फुल अटोमेसन एक। अर्को कुरो ब्रोकरको क्षेत्र विस्तार गर्नु पर्यो, जस्तो underwriting, margin lending, auction market, यस्ता कुराहरू चाहिँ तत्काल चाहिँ फङ्सन गर्नुपर्छ र पोलिसीहरू चेन्ज गर्नु पर्यो। उहाँहरूलाई लगानी, उहाँले आफूले आफूलाई चाहिँ लगानी मैत्री बनाउनु पर्यो। जस्तो पोलिसीहरू छ, अब उहाँ अस्ति भन्दै हुनुहुन्थ्यो 11 खर्ब पैसा चाहिँ बजारमा ल्याउँछु भन्नुभयो, तर कहाँबाट ल्याउने के गर्ने थाहा छैन। त्यस्ता हौवा पिटाएर मार्केट चल्न नगराउनुहोस्। कुनै पनि काम गरिसकेपछि भन्नुहोस् न, जस्तो कुलमान घिसिङले लोड सेडिङ अन्त्य गरिसकेपछि उहाँले, हामीले आम लगानीकर्ताले थाहा पाए, उहाँले म लोड सेडिङ अन्त्य गर्छु यति महिना भन्नुभएको, उहाँ विफल हुनुहुन्थ्यो नि, किनभने त्यस्ता तत्त्वहरू थिए, उहाँलाई जुन हरेक हत्कण्डा मचाएर चाहिँ उहाँ विफल पार्न कोसिस गर्थे, तर उहाँले विफल लोड सेडिङ अन्त्य गरिसकेपछि जनताले थाहा पाए। यसरी चाहिँ काम गर्नुहोस् न, तपाईँको कार्यकाल त 4 वर्ष होला, तर काम गर्नुभयो भने तपाईँ हाई हाई भएर जानुहुन्छ, होइन भने भोलि गएर तपाईँ केही एनाउन्स गरेर भोलि जान त जानुपर्ने अवस्था त आउँदैन, त्यो पनि सोध्नुपर्ने अवस्था जस्तो लाग्छ मलाई।
कुराभन्दा बढी कामलाई प्राथमिकता दिनु पर्यो।
हजुर हो, कुराभन्दा कामलाई प्राथमिकता दिने र व्यक्तिगत स्वार्थभन्दा चाहिँ आम लगानीकर्ताको स्वार्थलाई चाहिँ प्रायोरिटी दिनुपर्छ।
जस्तो पछिल्लो समयकै पुँजी बजारको विकास गर्नको लागि नेपाल स्टक एक्सचेन्ज, धितोपत्र बोर्ड, अर्थ मन्त्रालयको के कस्तो समन्वय हुनुपर्छ त?
समन्वय नै छैन, समन्वय नभएको हो कि जस्तो देखिन्छ। आम रूपमा समन्वय गर्नुपर्छ। हेर्नुहोस्, धितोपत्र बोर्डले नयाँ नेप्से खोल्नको लागि अब हामीले अर्थ मन्त्रालय लेखी पठायौँ, उहाँले अनुमति दिनुभयो भने हामी खोल्छौँ, होइन भने खोल्दिनौँ भन्नुभएको थियो। तर अर्थ मन्त्रालयले के भनेर पठायो भने तेरो अधिकार हो, तँ युज गर, त्यतिसम्म थाहा पाउनु भएको रहेछ नि त उहाँले। त्यस्ता कन्फ्लिक्टहरू ननिकाल्नुहोस्। तपाईँको अधिकार छ भने तपाईँ अब अधिकार युज गर्नुहोस्। त्यो युज भइसकेपछि तपाईँहरूले अर्थ मन्त्रालयले कन्फ्लिक्ट निकाल्यो भने तपाईँ डेलिगेसन जानुहोस्, त्यहाँबाट छलफल गर्नुहोस् न। तर अर्काको आफूको एउटा कोही इस्यु निकालिदिने, अर्काको थाप्लोमा लगाइसकेपछि त सोल्युसन त कहीँबाट निक्लिँदैन नि त। त्यस कारणले गर्दाखेरि अर्थ मन्त्रालय, पुँजी बजार, अर्थ मन्त्रालय, नेप्से र धितोपत्र बोर्ड एक ठाउँमा बसेर तत्काल गर्नुपर्ने कामहरूको लिस्ट गरेर एउटा समिति गठन गरेर चाहिँ तत्काल सुधारको कार्यक्रम चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो नेपाली पुँजी बजारमा के भनिन्छ भने साना लगानीकर्ताहरू चाहिँ अन्यलमा परेका छन् भन्ने पनि सुनिन्छ नि।
पारिन्छ।
हजुर, कसरी पारिन्छ हजुर?
हजुर, यस्तो छ, हल्ला पिटाइन्छ नि त। म अहिले पनि बोल्दैछु, अब कतिलाई मन पर्दैन नि यो कुरा, होइन? मेरै असर उहाँलाई कतिले भन्नुहुन्छ सेयर बजार बढाउन आँट्यो, घटाउन आँट्यो भनेर। तर म आफै आफ्नो तर्फबाट मैले जति बुझाएको छु, जति देखाएको छु, जति भोगेको छु, त्यही कुरा त भन्दैछु नि। तर कतिपय निष्पक्ष कुराहरू हुँदैनन्। ठुला लगानीकर्ताहरूले अलिकति डिफ्रेन्स बिहेभ गर्ने, ठुला लगानीकर्ताहरूको ब्रोकर्ससँग, धितोपत्र बोर्डसँग, मर्चेन्ट ब्याङ्कसँग, राष्ट्र ब्याङ्कसँग डाइरेक्ट लिङ्क हुने अनि इन्साइडर ट्रेडिङहरूको कुराहरू ल्याएर चाहिँ हौला फुलाइदिने, हल्ला गर्ने, ती कुराहरूले गर्दाखेरि चाहिँ साना लगानीकर्ताहरूलाई चाहिँ तपाईँको अलिकति डिफ्रेन्स बिहेभियर गरेको देखिन्छ। त्यसको साथसाथै ब्रोकरहरूले पनि अलिकति प्रायोरिटी नदिने, किनभने सानो लगानीकर्तालाई प्रायोरिटी दिँदाखेरि थोरै भए पनि अनि उहाँहरूलाई पनि अलिकति इन्ट्रेस्ट हुन्छ कि, त्यो भएर चाहिँ सानो लगानीकर्ता जहिले पनि मारमा पर्छन्। किनभने पहिलेको अवस्थामा त हेर्नुहोस्, कुनै बेला हामी लाइनमा बसेर पनि सेयर बेच्न सक्दैनथ्यौँ, किन्न पनि सक्दैनथ्यौँ, किनभने सेयर बजारमा जहिले घटिरहँदैन, जहिले बढिरहँदैन, मुभमेन्टहरू आउँछन्, धेरै मुभमेन्टहरू आउँछन्। किनभने त्यही भएर त 265 दिनमा 280, 365 दिनमा 288 दिन खोलिन्छ। धेरै मुभमेन्टहरू आइरहन्छन्, बढ्ने हुन्छ, घट्ने हुन्छ, तर सानो लगानीकर्ताहरूको पहुँच नभएर फस्ने नि हुन्छन्।
यस्ता लगानीकर्ताहरूलाई के सुझाव दिनुहुन्छ त?
सोचेर लगानी गर्नुहोस्, पहुँच विस्तार गर्नुहोस्। अब अनलाइन आइसकेपछि तपाईँहरू सानो लगानीकर्ताहरूको पनि दिन आउँदैछन्, किनभने आफ्नो आफ्नो मनमा लागेको कुरा आफ्नो मनमा किन्ने चाहना भयो, बेच्ने चाहना भयो भने तपाईँहरू आफ्नै क्लिकबाट किनबेच गर्न सक्नुहुने भयो नि त। कसैलाई सोध्नु पनि परेन, कसैलाई भन्नु पनि परेन, मलाई किन्दै पनि भन्नु परेन, लाइन लाग्नु पनि परेन। त्यस कारणले गर्दा सानो लगानीकर्ता अलिक बुझ्ने, अलिक सेयर शिक्षा सम्बन्धी तपाईँहरूले जानकारी राख्नुपर्छ।
नरेन्द्रजी, अन्त्यमा अबको मार्केट कतातिर जाने देख्नुहुन्छ?
हेर्नुहोस्, मार्केट मैले जुन कुराहरू आउन लागेँ जहिले पनि भने धितोपत्र बोर्ड, नेप्से, अर्थ मन्त्रालय चाहिँ एउटा एक ठाउँमा भएर अनलाइन ट्रेडिङ टाइममा आउने, सरकारले पुँजी बजार सम्बन्धी विकास गर्ने कुराहरू यो सरकारले ल्यायो भने अबको पुँजी बजार को दिन राम्रा छन् जस्तो लाग्छ। म घट्छ बढ्छ भन्न चाहन्न, अबको सेयर बजारमा सुनौलो अवसर आउँछ जस्तो लाग्छ मलाई।
नरेन्द्रजी, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। स्टुडियोसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you प्रमिलाजी, मलाई यहाँसम्म तपाईँहरूको बुल्स एन्ड बियर्स प्रोग्राममा बोलाएर मैले जानेका, बुझेका र भोगेका कुराहरू राख्न दिनुभयो। तपाईँ लगायत तपाईँको इन्टायर फ्यामिली लगायत त्यो बिजनेस प्लस टेलिभिजनलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाली पुँजी बजारका लगानीकर्ता नरेन्द्र बास्तोलाजी हुनुहुन्थ्यो। आज हामीले उहाँसँग पछिल्लो पुँजी बजारको अवस्थाको बारेमा जानकारी गरायौँ। दर्शकवृन्द, कार्यक्रम बुल्स एन्ड बियर्सको यो श्रृङ्खलाको अन्त्यतिर आइपुगेका छौँ। पुँजी बजार सम्बन्धी सम्पूर्ण जानकारी एवं विश्लेषणसहित पुनः कार्यक्रम बुल्स एन्ड बियर्समा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला Business Plus Television. Business Plus, business first. नमस्ते।